सर्वप्रथम नागरिक आवाज मिडियाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ सम्पूर्णमा। अभिभावक विहीन बच्चाहरूलाई घर निर्माण गर्नका लागि सहयोग रकम जुटाइदिनुहुने समाजसेवी सिर्जना गुरुङ, कृष्णदेव लगायत यस अभियानमा जोडिएर सहयोग प्रदान गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूमा। काम गर्दै जाने क्रममा नागरिक आवाज मिडियाबाट कहीँ कतै कमी कमजोरी भएकै होला। यस विषयमा हामी नागरिक आवाज मिडिया परिवार हृदयदेखि नै क्षमा चाहन्छौँ। मानिस हो, गल्ती अवश्य हुन्छ। जसले गल्ती जान अन्जानमा गर्यो, आशा छ तपाईहरूले हामी भाइ बहिनी सम्झेर माफी गर्नु होला। सबै सहयोगी दाताहरूको चित्त बुझाउन सकिन होला। यस कुरामा पनि हामी नागरिक आवाज मिडिया परिवार क्षमा चाहन्छौँ। समाजसेवा आफैमा चुनौतीपूर्ण कार्य हो। जति राम्रा कार्य गर्दा पनि किन हो नराम्रो नै नाम सम्बोधन हुँदो रहेछ, कारण थाहा छैन। हाम्रो समाज नै त्यस्तै हो कि हामी नेपालीको स्वभाव नै त्यस्तो हो। खैर, जे भने पनि नागरिक आवाज मिडिया समाजकै लागि लडिरहनेछ, किनकि नागरिक आवाज मिडिया सच्चा पत्रकारिता गर्ने र खोज पत्रकारिता गर्ने गर्दछ। सायद पत्रकारिताको परिभाषा नै यही हो जस्तो लाग्छ।
नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ नागरिक आवाज। सदा चाहिँ म मेरी राई तपाईँहरू माझमा आज पनि उपस्थित भइसकेको छु। वास्तवमा आज हामी अत्यन्तै खुसी छौँ। हामी चाहिँ भने दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 12 साबालुङ फेदीमा आएका थियौँ र यहाँनिर चाहिँ हामीले अगाडि पनि जानकारी गराइसकेका छौँ घर निर्माण गर्दैछौँ भनेर, र पुनः हामीले चाहिँ घर निर्माण चाहिँ सम्पन्न गरिसकेका छौँ र आज चाहिँ हामी यो रात्रिकालीन समयमा चाहिँ हामीले यो घर हस्तान्तरण कार्यक्रम गरिरहेका छौँ। समय पनि एकदमै कम भएको कारणले गर्दाखेरि म समयलाई मध्यनजर गर्दै म कार्यक्रमलाई सरासर अगाडि बढाउन चाहन्छु र हामीसँग जोडिएर जो जतिले पनि सहयोग गर्नुभएको छ विशेष धन्यवाद हाम्रो कुवेतमा बसोबास गर्नुहुने सृजना गुरुङ, त्यसै गरी हाम्रो कृष्णदेव दाई, तपाईँ दुवैजनालाई धन्यवाद व्यक्त गर्दै अबको समय म सरासर कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हामीले यो घर निर्माण गरिरहँदाखेरिको समयमा अत्यन्तै साथ सपोर्ट गर्नुहुने अनि यहाँसम्म आउने वातावरण बनाइदिनु हुने हाम्रो आदरणीय समाजसेवी दाई उमेश राई, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यहाँनिर हरेक कुराको अभाव थियो, ढुङ्गा माटोदेखि लिएर मिस्त्रीदेखि लिएर अनेकौं कुराको अभाव भइरहेको समयमा चाहिँ हामीलाई अत्यन्तै दिन रात नभनिकन सरसहयोग गर्नुहुने, घाम पानी नभनिकन चाहिँ सरसहयोग गर्नुहुने हाम्रो आदरणीय समाजसेवी दाई कैलाश राई दाईलाई चाहिँ हामी अगाडि बोलाएर हामीले धेरै उहाँको लागि केही गर्न नसके तापनि खादा ओढाएर सम्मान गर्न चाहन्छौँ।
यतै फर्किनु
र त्यसै गरी एक श्रीमान सफल हुनको लागि श्रीमतीको अत्यन्तै आवश्यक पर्छ, यानि कि श्रीमतीको अत्यन्तै ठुलो हात हुन्छ भन्ने हामी सबैलाई जानकारी नै छ, हामी सबैलाई थाहा नै छ। र श्रीमती जो हुनुहुन्छ हामी गलेर थाकेर यहाँनिर खटेर काम गरेर गएको समय पनि हाँसी हाँसी के खानुहुने बहिनीलाई खाना पकाएर खुवाउनुहुने हाम्रो आदरणीय सुजाता राई भाउजू पनि हुनुहुन्छ, उहाँलाई पनि सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। जुन आज हामीले यो घर निर्माण गरिदिएका छौँ चारजना बच्चाहरूको घर भनेर, र हामीले उनीहरूलाई अहिलेसम्म पनि भिडियोमा देखाइरहेका थिएनौँ, कारण उनीहरू चाहिँ होस्टलमा यहीँ गाउँ समाजद्वारा अनि ज्योति सेकेन्डरी स्कुलको टिचरहरूद्वारा चाहिँ उनीहरूलाई पढाइको लागि चाहिँ जालपामा लगेर राखिएको थियो। यहाँभन्दा निकै टाढा पर्छ हिँडेर जानको लागि, तसर्थ हामीले उनीहरूको भिडियो तपाईँहरू माझमा ल्याउन सकिरहेका थिएनौँ। तर आज हामी उनीहरूसँग पनि केही बोलेर भिडियो बनाउनेछौँ र हाम्रो निम्तोलाई स्वीकार गर्दै आउनुभएको छ। एकदमै समाजसेवी युवाहरू भन्न चाहन्छु, किनकि उहाँहरू यतिको युवा अवस्थामा पनि उहाँहरूले चाहिँ केही न केही गर्नुपर्छ, आफ्नो गाउँठाउँमै केही गर्नुपर्छ है भनेर चाहिँ दिनरात नभनिकन चाहिँ भाइ बहिनीहरूको सेवा गरिरहनु भएको छ। जो हुनुहुन्छ हाम्रो अतिथि ज्योति सेकेन्डरी स्कुल प्रधानाध्यापक हुनुहुन्छ मिलन राई, उहाँलाई पनि सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र त्यसै गरी उहाँसँगै आउनुहुने उहाँकै सहकर्मी मित्र हुनुहुन्छ चैतन राई, उहाँलाई पनि सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
र उहाँहरूकै देनले गर्दाखेरि चाहिँ आज भाइ बहिनी शिक्षाबाट टाढा भइरहेका छैनन्, उनीहरूलाई शिक्षाको कमी हुन दिइरहनु भएको छैन। उहाँले धेरै ठुलो चाहिँ सहयोग पुर्याउनु भएको छ। त्यसै गरी हुनुहुन्छ हाम्रो पुर्खा, यानि कि हामीभन्दा धेरै अग्रज व्यक्ति, अनेकौं दुःख कष्ट उकाली ओह्राली पार गर्दै आउनुभएको हाम्रो आदरणीय मामा हुनुहुन्छ नेपाल आर्मी निर्मित भरण प्रकाश चन्द्र राईलाई पनि सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ हाम्रो यसै श्री राष्ट्र काबेल रावा साबलुङ स्कुलको अध्यक्ष हुनुहुन्छ हाम्रो आदरणीय दाई मानबहादुर श्रेष्ठ, उहाँलाई पनि सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र तपाईँहरूले खादा ओढाउँदै अबिर लाउँदै सम्मान गरिरहनु भएको दुईजना बहिनीहरू देखिरहनु भएको छ। वास्तवमा उनीहरू चाहिँ यही घरको बहिनीहरू हुनुहुन्छ र माइली बहिनीले चाहिँ अहिले पढाइलाई स्थगित गरेर चाहिँ उहाँ घरि कसैकोमा घरि कसैकोमा बसेर रहिरहेको अवस्थामा चाहिँ हामीले यो घर निर्माण गरिदिएका छौँ। र बहिनी अर्को बहिनी हुनुहुन्छ, उहाँ बहिनी लगायत यहाँ दुईजना भाइ र बहिनीलाई चाहिँ ज्योति सेकेन्डरी स्कुलले चाहिँ पढाइरहनु भएको छ र म उनीहरूसँगको कुराकानी पछि राख्नेछु। आदरणीय दाई घर निर्माणको लागि चाहिँ सहयोग पनि गर्नुभएको थियो, निकै ठुलो भूमिका खेल्नु भएको छ। हाम्रो आदरणीय दाई हुनुहुन्छ प्रसाद राईलाई पनि सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अरू धेरै केही दिन नसके पनि हामीले यो खादाले सम्मान गरेका छौँ। आउँदो दिनमा पनि उहाँहरूसँग मिलेर यस्तै यस्तै काम गर्न पाऊँ भनी हामी कामना पनि गर्दछौँ। र त्यसै गरी हुनुहुन्छ कृष्ण कुमार राई, उहाँलाई पनि अगाडि आएर सम्मान लिइदिनु हुनको लागि अनुरोध गर्दछु। हाम्रो आदरणीय मिस्त्री बुवा हुनुहुन्छ, धेरै ठुलो सहयोग पुर्याउनु भएको छ, यो घर निर्माण भइन्जेलसम्म उहाँले पनि सहयोग पुर्याउनु भएको छ। त्यसै गरी सुरुवातको दिनबाट चाहिँ उहाँले घाम पानी असिना पानी नभनिकन खटिरहनु भएको, अत्यन्तै हँसाउनु हुने, घरिघरि हामी थाकेको बेला पनि केही न केही कुरा गरेर हँसाउनु हुने हाम्रो आदरणीय दाई हुनुहुन्छ। उहाँलाई चाहिँ मैले दाजु भनिरहँदाखेरि पनि समय काट्ने मेलो हुन्छ, मलाई पुछाइ भन है पनि भनेर भन्नुहुन्थ्यो, बेला बेला हाँस्थ्यौँ पनि, तर भोलिबाट त्यो दिन हाम्रो चाहिँ समाप्त भएको छ। आदरणीय दाई हुनुहुन्छ सन्त बहादुर राई, उहाँलाई पनि उहाँ चाहिँ सुरुवातको झ्याल ढोका बनाएदेखि अहिलेसम्म यो घर सम्पन्न गरिन्जेलसम्म चाहिँ मूल मुख्य भूमिका भनेको उहाँको रहेको छ र उहाँलाई पनि हामी धन्यवाद प्रकट गर्दछौँ। र त्यसै गरी म फेरि पनि जो चाहिँ एक उदाहरणीय एउटा समाज एउटा गाउँको लागि चाहिँ उदाहरणीय व्यक्ति हुनुहुन्छ, जसको चाहिँ एउटा हात छैन तर पनि उहाँले चाहिँ मान्छे हात खुट्टा भएको हामी एकदमै राम्रो भएको व्यक्ति पनि कहिलेकाहीँ जिन्दगीदेखि हार खाएर मर्नु मन लाग्छ, कहिलेकाहीँ सुसाइड गरेर मरौँ जस्तो लाग्छ, तर उहाँ चाहिँ वास्तवमा यस्तो व्यक्ति हुनुहुन्छ, गाउँ समाजमा एउटा उदाहरणीय व्यक्ति बनेर बस्नुभएको छ, जो हुनुहुन्छ विशाल राई। एउटा हात नभए तापनि चाहिँ उहाँले धेरै माछा मार्ने, जाल हान्ने, घाँस काट्नेदेखि लिएर अनेकौँ कुराहरू चाहिँ उहाँले गरिरहनु भएको अवस्थामा हामी उहाँलाई पनि सम्मान व्यक्त गर्दछौँ। त्यसै गरी हुनुहुन्छ हामीलाई यो घर बनाउनको लागि त धेरैजनाबाट सहयोग जुटेको थियो, धेरैजना हुनुहुन्थ्यो, तर सबैजना उपस्थित हुनुहुन्न, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। हामीले त सबैजनालाई खबर गराएकै हो। र अबको क्रममा हाम्रो वास्तवमा आफूसँग नभएर पनि मान्छेले धनभन्दा पनि मनले सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। तसर्थ उहाँ आफूसँग नभए तापनि कुनै कुरामा पनि पछि नहट्नुहुने हाम्रो आदरणीय दाई हुनुहुन्छ, हामीलाई सहयोग पनि गर्नुभएको थियो, हामीलाई अनेकौँ कुरामा चाहिँ ल बहिनी यसो गर्नुपर्छ भनेर सल्लाह सुझाव दिनुहुने, हौसला प्रदान गर्नुहुने आदरणीय दाई हुनुहुन्छ जङ्गबहादुर छेत्री, उहाँलाई पनि सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। अबको क्रममा चाहिँ हामीले जो जति पनि उपस्थित हुनुभएको छ उहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ र हामीलाई धेरै सहयोग पुर्याउनु हुने हाम्रो आदरणीय दाई हुनुहुन्छ, जसले चाहिँ ट्र्याक्टरदेखि लिएर अन्य धेरै कुरामा साथ सपोर्ट गर्नुभएको थियो, गणेश नाछिरिङ दाई अहिले यहाँ हुनुहुन्न उहाँ, तसर्थ हामी उहाँलाई पनि धेरै सम्झिएका छौँ र धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अब भने हाम्रो सम्मान कार्यक्रम समापन भइसकेको छ। अब म केही कुरा हाम्रो आदरणीय दाई हुनुहुन्छ, अहिलेसम्म यति यो घर निर्माण भइन्जेलसम्म कतिको चाहिँ उहाँलाई गाह्रो त अवश्य पनि भएको थियो, उहाँले यो घर बनाइन्जेलसम्मको लागि चाहिँ उहाँले गर्नुभएको केही कुराहरू उहाँको मुखबाट सुन्नेछौँ, जो हुनुहुन्छ कैलाश राई।
धन्यवाद मेरो प्यारो बहिनी भनौँ नागरिक आवाजका सञ्चालक मेरी राईलाई, साथै सम्पूर्ण नागरिक आवाज टिमका भाइहरूलाई धेरै धेरै म बधाई शुभकामना दिन चाहन्छु। सर्वप्रथम चाहिँ म भाइ बहिनीलाई थोरै हामीले केही दिनु नसके पनि माला र अबिरले चाहिँ भाइ बहिनीहरूलाई स्वागत गर्ने हाम्रो सानो सल्लाह छ। सर्वप्रथम भाइ बहिनीहरूलाई चाहिँ स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु प्रसाद राई दाइज्यूलाई। हाम्रो मेरी बहिनीलाई स्वागत गरिरहँदाखेरि एकदमै खुसी, एकदमै हर्षित भइरहेका छौँ हामी। बहिनीले आफ्नो स्वागत स्वीकार गरिदिनु भएको छ। यसै क्रमलाई जोड्दै नागरिक आवाजका डाइरेक्टर भाइ हुनुहुन्छ दिलीप राई, उहाँ नागरिक टिमका डाइरेक्टर हुनुहुन्छ, भाइलाई पनि स्वागत। हाम्रो धेरै धेरै धन्यवाद छ दिलीप भाइलाई। यसै गरी हाम्रो नागरिक टिम आवाजबाटै आउनुभएका हाम्रो सञ्जय खनाल भाइलाई पनि फुलमालाले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यो होस् है। धेरै धेरै धन्यवाद छ सञ्जय भाइलाई पनि। सर्वप्रथम त यहाँ जति पनि उपस्थित हुनुभएका महानुभावहरूलाई नमस्कार। यो घर जुन उमा हामीले निर्माण गर्नुलाई मैले धेरैदेखि नै पहल कदमी चाहिँ गरेको थिएँ। हाम्रो प्रसाद दाई यहीँ हुनुहुन्छ, उहाँसँग म सल्लाह लिन्थेँ, के गरौँ दाई यस्तो यस्तो भइरहेछ, बहिनीले त अब यसो गरो, पैसा त निकालो, यतिसम्म त गरो, तर अब उसलाई अरू पठाउ गर्ने उसको अभिभावक नभएको कारणले पैसा यसरी सिद्धाएछ, बहिनीले कसरी चाहिँ घर सम्पन्न गरिदिउँ र अब एउटा माइती छ भन्ने मलाई जिज्ञासा भइरहन्थ्यो। दाईसँग म सल्लाह सुझाव लिन्थेँ, के गरौँ त भाइ भन्ने कुरा हुन्थ्यो। अनि मैले मेरै दाई हुनुहुन्छ प्रदेशसभा सांसद राजन राईसँग पनि यो कुरा राखेँ। उहाँले भन्नुभयो एउटा जनता आवास भन्ने कार्यक्रम छ भाइ, त्यो मार्फतबाट तैँले गर्दैन त भन्ने कुरा राख्नुभयो, तर त्यो पनि सम्भव भएन। यस्तै हुँदा हुँदै यस्तै क्रम बढ्दै जाँदाखेरि समय बित्दै गयो, बित्दै जाँदाखेरि हाम्रो नागरिक आवाज टिमका भाइ बहिनीहरूसँग हाम्रो भेट भयो, संजोगवश परिचय भयो, सल्लाह भयो, सबै हेर्नुभयो, भाइ बहिनीहरूले पनि बुझ्नुभयो। त्यसपछि उहाँहरू काठमाडौँ गएर आउनुभयो एक डेढ महिनापछि र हामीले यो घर सुरु गऱ्यौँ। सुरुका दिनहरूमा धेरै कठिनाइहरू अब थियो, अभाव थियो, धेरै समस्या थियो। अब यस्तो दुखी पीडितलाई अब कसले अब यहाँ गाउँठाउँले पनि सहयोग नगरिरहेको अवस्था थियो। पानीसम्म दिनु मानेनन् यो गाउँको मान्छेहरूले पाइप, त्यस्तो त्यस्तो भयो। तर अब आफ्नो गाउँको किन उ गर्नु, त्यस्तो त्यस्तो कठिनाइहरू झेल्दै लड्दै जुझ्दै भाइ बहिनीहरूको अब यति साथ सहयोगले गर्दाखेरि यो घर सम्पन्न भएको छ। सम्पूर्ण तिनैजना भाइ बहिनीलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु, एकदमै आशीर्वाद दिन चाहन्छु। तपाईँहरूको यो कार्यक्रम चाहिँ एकदम सगरमाथाको शिर उच्चो सधैँ भइराखोस्, भाइ बहिनीहरूले सफलता चुमिरहनु सधैँभरि। यस्तो दुखी गरिब पीडित असहाय अनाथहरूलाई चाहिँ एकदमै तपाईँहरूले दुखी बिरामीहरूलाई पनि धेरै सहयोग गर्नुभएको रहेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै धेरै अब समयको पाबन्दीलाई पनि ख्याल गर्दै म मेरो भनाइ छोटो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दाई हुनुहुन्थ्यो र उहाँका केही भनाइहरू चाहिँ तपाईँमाझ हामीले राखिसकेका छौँ। र अबको क्रममा हाम्रो दाई हुनुहुन्छ प्रसाद दाई। प्रसाद दाईबाट पनि केही भनाइहरू हामी सुन्न चाहन्छौँ। यहाँनिर हामीले यसरी काम गरिरहँदाखेरि धेरै कुराहरू आएका थिए। चिता म पुर्याइदिन्छु भनेर गडले पनि भन्नुहुन्छ अरे। वास्तवमा हामीले प्रयास गरेका थियौँ, तर आज हामी सफल पनि बनेका छौँ। हामी सबैजना खुसी छौँ र त्यो खुसी सँगसँगै म थोरै हाम्रो प्रसाद दाईबाट पनि केही कुराहरू सुन्न चाहन्छौँ। र
नागरिक आवाज सञ्चालन गर्दै आउनुभएका हाम्रा बहिनी मेरिना, भाइ दिलीप प्लस सञ्जय भाइ, यहाँ उपस्थित हुनुभएका ज्योति माविबाट पाल्नुभएका हाम्रा दुईजना सरहरू, यहाँ उपस्थित प्रकाश चन्द्र दाइज्यू लगायत सम्पूर्ण जो जति यहाँ उपस्थित हुनुहुन्छ यहाँहरूलाई नमस्कार। झट्ट हेर्दा हामीले सानो काम गरे जस्तो लाग्छ, तर लाग्छ मलाई यो ठुलो काम गर्यौँ। ताकि घर त हामीले एउटा सानो बनायौँ, तर हामीले घर बनाउनु भन्दा ठुलो कुरा चाहिँ हामीले यो प्रमाणित गर्यौँ कि हामी सबै काँधमा काँध र साथमा साथ मिलाएर हिँड्यो भने कुनै पनि काम सफल गर्न सकिन्छ भन्ने कुराको प्रमाणित गर्यौँ। त्यही नै मलाई सबैभन्दा ठुलो लाग्यो। यत्रो टाढो टाढोबाट यहाँहरूले चाहिँ दुःख कष्ट गरेर आर्थिक सहयोग र शारीरिक परिश्रम सहित लगाएर सबैजना मिलेर चाहिँ नि यो घर खडा गरिदिनु भएकोमा यहाँहरूलाई म घर मुलीको तर्फ प्लस मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद भन्न चाहन्छु। साथै जो अघि पनि कुरा भयो कैलाश भाइ, उहाँले भनिन्छ गर्ने भन्दा गराउने ठुलो, यही कुरालाई चाहिँ नि लिएर उहाँले चाहिँ नि सबै गाइडहरू गर्दै अनेकौँ दुःख कष्ट गर्दै सरसल्लाह लिँदै उहाँले चाहिँ सबै कुराहरूलाई जोड्दै यो कामलाई चाहिँ नि यहाँसम्म ल्याउन र सफल गराउनको लागि उहाँले चाहिँ जुन भूमिका खेल्नुभयो त्यसमा मुरी मुरी होइन दसौँ मुरी धन्यवाद म कैलाश भाइलाई दिन चाहन्छु। र हामी गाउँले यहाँ सबै जो जति उपस्थित भएका छौँ उहाँलाई म के अनुरोध गर्दछु भने हामी हिजो पनि एक थियौँ, अप्ठ्यारोमा साथमा हिँड्थ्यौँ, साथ सहयोग गर्थ्यौँ, आज पनि गऱ्यौँ र भोलि पनि हामी यसै गरेर सबैजना जो जति जहाँ अप्ठ्यारो पर्छौँ यसै गरेर हामीले साथ सहयोग गरेर एकले अर्कोलाई सहयोग गर्नुपर्छ भन्ने कुरा पनि म आशा राख्दछु र हामी एकजुट हुनुपर्छ भन्ने मेरो भनाइ छ। र धेरै बोल्न त म चाहन्न र म जान्दिनँ पनि। यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिँदै जो जति देश विदेश प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा जे जसरी जहाँ जुन ठाउँमा रहेर चाहिँ यो घर निर्माणको लागि साथ सहयोग गर्नुभयो उहाँहरू सम्पूर्ण हातलाई समेत म मुरी मुरी धन्यवाद दिँदै मेरो यो दुई शब्दलाई यहीँ टुङ्गाउन चाहन्छु। नमस्ते, धन्यवाद।
धन्यवाद आदरणीय दाई प्रसाद राई, उहाँको पनि केही भनाइहरू हामीले राखिसकेका छौँ। र समयलाई मध्यनजर गर्दै म हाम्रो पुर्खा यानि कि हामीभन्दा धेरै अग्रज व्यक्ति हुनुहुन्छ प्रकाश चन्द्र राई।
धन्यवाद नागरिक आवाजका सञ्चालिका मेरो जे सञ्चालिका मेरी राईज्यूलाई र साथै यस सम्पूर्ण नागरिक आवाज मिडियाका डाइरेक्टर सहयोगी हाम्रो चाहिँ सञ्जय खनाल र डाइरेक्टर दिलीप राईज्यूलाई समेत र साथै यो अहिले यो घर जुन बनिरहेको छ, घर बनिरहनु भन्दा पहिला यहाँको बालबालिकाहरू एक किसिमले आफ्नो चाहिँ घरका चाहिँ आमा बाउको द्वन्द्वको कारणले गर्दाखेरि उहाँहरू चाहिँ एउटा चाहिँ अनाथको अवस्थामा परेको बेला हाम्रा ज्योति मावि परिवारले अथवा जनसेवाको सल्लाहबाट उहाँहरूलाई चाहिँ ज्योति माविमा लगेर चाहिँ अनाथ हुनु नदिकन अभिभावक सोच र कर्तव्य निभाएर जुन उहाँबाट पढाइरहनु भएको छ र जुन ज्योति माविबाट पाल्नुभएका हाम्रो चाहिँ शिक्षक मिलन राईज्यू, चैतन्य राईज्यू सरहरू र साथै यहाँ हाम्रा चाहिँ यस घर निर्माण गरिरहँदाखेरिमा भारी सहयोग पुर्याउनु हुने अथवादेखि सबै कुरा व्यवस्थापन मिलाउने म्यानेजमेन्टवाला हाम्रा कैलाश राईज्यू, उहाँहरू अब चाहिँ काठमाडौँबाट चाहिँ उमेश राईद्वारा यहाँ कैलाशसँग सम्बन्धित भयो सही र उहाँहरूले कुराकानी गरेर यो घर निर्माणको लागि चाहिँ उहाँहरूले चाहिँ एउटा सहयोगको भावनाले चाहिँ एउटा अभियान त थाल्नुभयो र अभियान त आज चाहिँ हुन त जुन काम गर्दा पनि त्यसको चाहिँ सङ्घर्ष हुन्छ, सङ्घर्ष नै सफलको टाकुरामा पुग्नु हो र यस अभियानमा उहाँहरू चाहिँ सफल हुनुभएको छ र यो अभियानले एउटा गाउँमा चाहिँ शिक्षा दिएको छ। र मैले सबैभन्दा पहिला चाहिँ नागरिक आवाजलाई के भन्न चाहेँ भनेदेखि चाहिँ उहाँहरूले चाहिँ यस्तो यहाँ मात्रै होइन धेरै ठाउँ गर्नुभएको रहेछ। मैले कुरा सुने, मान्छे यस्तो साधारण देखे तापनि काम उहाँहरूको अपहार्य रहेछ भनेर उहाँहरूले कुरा गर्दै गरेको मैले छुस्सै सुने र उहाँहरूको यो कार्यक्रमलाई सदावर्ती चाहिँ यस्तै खालको चाहिँ राम्रो किसिमको सान्दर्भिक खालको चाहिँ विचारमा उहाँहरूको अझै कदम अगाडि बढोस्। र उहाँले के पनि गर्नुभयो भन्दाखेरिमा एउटा चाहिँ साधारण मेरो एउटा छोरी छ अपाङ्ग, जन्मदैको अपाङ्ग, उहाँहरूले चाहिँ के भन्नुभयो भने मलाई सोधेर तपाईँको छोरीलाई पनि हामी केही सहयोग गर्छौँ भनेर भन्नुभयो। अनि तपाईँहरूको विचार मैले भनिरहँदाखेरि उहाँले के भन्नु, तपाईँलाई कुनै असर नपर्ने तरिकाले भनेर मेरो अनुमति लिएपछि मेरो छोरी कवितालाई पनि उहाँहरूले चाहिँ युकेमा बसिरहनु भएका छ ललित चन्द्र राईज्यू, ललित राईद्वारा चाहिँ लिइएको पैसा जति आएको थियो त्यति नै उहाँले चाहिँ प्रष्ट प्रष्ट्याएर अनि मेरो छोरीलाई पनि हस्तान्तरण गरेर जानुभयो। र यसमा मैले के पनि भन्नु खोजेँ भन्दा चाहिँ यस्ता यस्ता असहायहरूलाई चाहिँ सहयोग गर्ने उहाँहरूको चाहिँ एउटा यो अभियानले सफलताको टाकुरामा पुगोस्। नागरिक आवाज मिडियाका तपाईँहरूले जुन गर्नुभएको अभियान सराहनीय छ र तपाईँहरूलाई चाहिँ यो घर बनाउनु भएकोमा यो सबैमा एउटा नमुना बनेको छ। हुन त कतिको मनमा लागेको होला उसले कति पैसा कमाएर खाए अन्त एउटा घर बनाइदिए, यत्रो घर बनाइदिए, उनीहरूले पैसा चाहिँ यत्रो झोला भरे भन्ने कुरा पनि होला। मेरो छोटो मन्तव्यलाई यही नै टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
धेरैभन्दा धेरै धन्यवाद। हाम्रो प्रकाश चन्द्र राईले पनि आफ्नो भनाइहरू राखिसक्नु भएको छ। र अब चाहिँ भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ र हामीले पनि केही बोल्नुपर्छ जस्तो मलाई लाग्छ है। तसर्थ हामी बोल्नुभन्दा पनि अगाडि जो हुनुहुन्छ आज चारजना बच्चाहरूलाई चाहिँ स्कुलमा राखिरहेको अवस्थामा चारजनालाई नसकेको अवस्था, चारजनालाई चाहिँ पढाइरहनु भएको थियो जुन अनाथ बच्चाहरू थिए। पछिल्लो समय एकजनालाई चाहिँ धरान लगेर राखिएको छ भने अहिले तीनजना नानीहरूलाई चाहिँ यही ज्योति सेकेन्डरी स्कुलमा चाहिँ पढाइरहनु भएको छ। पढ्ने खर्चदेखि लिएर बस्ने व्यवस्थापन पनि हाम्रो आदरणीय सरहरूबाटै भइरहेको छ र म त्यही स्कुलबाट आउनुभएको छ हाम्रो प्रिन्सिपल सर हुनुहुन्छ मिलन राई, उहाँबाट पनि केही भनाइहरू तपाईँहरू माझमा राख्नेछौँ।
धन्यवाद मेरी मिस, साथै नागरिक आवाजका दिलीप सर, त्यस्तै खनाल सर र यो कार्यक्रममा उपस्थित हुनुहुने सम्मानित सम्पूर्ण व्यक्तित्वहरू र मलाई स्पष्ट पहिले नै भनेको कारणले गर्दाखेरि आदरणीय मेरा प्यारा प्यारा भाइ बहिनीहरू, सर्वप्रथम त यो नागरिक आवाजलाई धन्यवाद दिन चाहन्छु। यो अविस्मरणीय र ऐतिहासिक काम जसको थालनी भएको छ, यो कुरामा हामी गर्व गर्छौँ र सबैभन्दा धेरै नागरिक आवाज टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र हामी कृतज्ञ पनि छौँ, उहाँहरूलाई हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
आज म धेरै नै अत्यन्तै खुसी छु। जुन चाहिँ मान्छे जन्मिसके पछाडिबाट उसले जन्मिनु मात्रै ठुलो कुरा होइन भन्ने लाग्छ अहिलेको समयमा। जो बच्चाहरूलाई अनाथ भनिएर एउटा नामाकरण गरिएको छ, मलाई पीडा हुन्छ कहिलेकाहीँ। उहाँहरू अनाथ पनि होइन, असहाय पनि होइन, उहाँहरू लगभग यो संसारकै भाग्यमानी व्यक्तित्वहरू हुनुहुन्छ, जसको निम्ति हिजो हामी ज्योति माविले बच्चाहरूको उज्जवल भविष्यको कामना गर्दै शैक्षिक क्षेत्रमा हामीले अगाडि बढाएको छौँ भने पक्कै पनि आज त्यो बच्चाको एउटा टाउको छेक्ने एउटा आश्रय लिने ठाउँ नागरिक आवाजले बनाइदिनु भएको छ। यो प्रति म पुनः फेरि धन्यवाद दिन चाहन्छु। अब मलाई उहाँहरूकै शिक्षाको बारेमा भन्नुपर्ने भएको कारणले गर्दाखेरि ज्योति मावि सबै कुराले उत्कृष्ट विद्यालय होइन। हामी युवाहरूको जोसले गर्दा नै शिक्षामा केही परिवर्तन गर्नुपर्छ भन्ने एउटा हेतुले नै हामीले त्यो विद्यालय स्थापना गर्नुको मुख्य उद्देश्य हो भन्ने पनि कहिलेकाहीँ लाग्छ हामीलाई। तपाईँहरूलाई ज्योति मावि सबै कुरा नभए तापनि, सबै कुराले सम्पन्न नभए तापनि हामी कुनै पनि अशिक्षित, असहाय र जो शिक्षाको उज्यालो प्रकाशबाट उज्यालिएको बच्चाहरूको निम्ति हामी प्रकाश बन्नुपर्छ भनेर एउटा ज्योति स्कुल स्थापना भएको छ। भाइ बहिनीहरूको कुरा गर्ने हो भने लगभग 2073 सालतिरको कुरा हुनसक्छ यो। जति बेला जुन यो घटना, यो परिवारमा एउटा घटना घट्यो, घटनाले सबैलाई दुखित बनायो, सबैजनाको लगभग त्यति बेला मनमा कसैलाई पनि ठिक्क पर्यो भन्ने खालको थिएन। अब चाहिँ के अरे सबै सर्वस्व सक्यो है भन्ने अवस्था थियो। र जब हामीले सुन्यौँ, हाम्रो स्कुलले जब त्यो कुरा सुने पछाडिबाट हामीले यहाँ चारजना भाइ बहिनीहरू हुनुहुन्थ्यो, निकै सानो साना भाइ बहिनी हुनुहुन्थ्यो, अहिले त निकै ठुलो पनि हुनुभएको छ, उत्कृष्ट पढाइ गरिराख्नु भएको छ। र त्यति बेला म लगायत त्यति बेला व्यवस्थापन समितिका एकजना व्यक्ति र हामी एकजना शिक्षक झरेका थियौँ। उहाँहरूको अनुगमन गऱ्यौँ, उहाँहरूलाई हेऱ्यौँ, सम्पूर्ण गर्दाखेरि उहाँहरूको अनुहारमा केही देखियो भन्दाखेरि पक्कै पनि म त्यस्तो व्यक्ति होइन, यो संसारबाटै म अब चाहिँ विलाप भएको मान्छे होइन, मैले पनि के गर्नुपर्छ भन्ने केही गर्छु र मेरो पनि यो समाजमा केही योगदान हुन सक्छ भन्ने अनुहारमा देखिसके पछाडिबाट हामीले चारजना भाइ बहिनीलाई, दुईजना बहिनीहरू, तीनजना बहिनीहरू र एकजना भाइलाई हामीले स्कुलमा लगेर सामान्य रूपमा अहिले पनि हामी छात्रावासमै राख्छौँ, सामान्य खाना दिन्छौँ, सामान्य अब एकसरो कपडा दिन्छौँ। उहाँहरूको लागि हामीले स्टेसनरी पुस्तकदेखि लिएर कापी पेन्सिल सबै कुराको व्यवस्था गर्छौँ। जब त्यो भाइ बहिनीहरू गत के अरे पहिलो वर्ष जानु भन्दाखेरि दिनानुदिन उहाँहरूको पनि उत्कृष्ट शिक्षण क्रियाकलापहरू पनि एकदम उत्कृष्ट छ, नतिजाहरू पनि उत्कृष्ट छ। सबैभन्दा धेरै त उहाँहरूले समाज के हो, शिक्षा के हो र मेरो भोलिको कर्तव्य के हुनुपर्छ भन्ने बुझ्नुभएको छ। त्यही कुरामा म गौरव पनि गर्छु र सम्पूर्ण मेरो विद्यालयको पनि आशय र हामीले के अरे सोचेको त्यही हो। जे जस्तो हुन्छ, जस्तो अवस्थामा हुन्छ, हाम्रो 3-4 जना मध्येमा एकजना बहिनी हुनुहुन्न, उहाँ धरानमा पढ्दै हुनुहुन्छ र तीनजना अहिले पनि एकजना बहिनी साइली कक्षा 9 मा पढ्दैछिन्, भाइ सुरज राई कक्षा के अरे 6 मा पढ्दै हुनुहुन्छ, त्यस्तै गरेर मनिषा बहिनी कक्षा 5 मा पढ्दै हुनुहुन्छ। उहाँहरूको पढाइको कुरा गर्ने भने उत्कृष्ट छ भन्दै यो महान कार्यलाई र यो उदाहरणीय कार्यलाई देश विदेशमा रहनुहुने प्रत्यक्ष वा अप्रत्यक्ष र नैतिक, आर्थिक, भौतिक रूपले जसले सहयोग गर्नुभएको छ उहाँहरूप्रति मुरी मुरी धन्यवाद दिँदै पुनः नागरिक आवाजका सम्पूर्ण टिमलाई यस्ता उदाहरणीय कामहरू गर्दै हुनुहुन्छ र यो भन्दाखेरि अझै उत्कृष्ट उदाहरणीय काम र ऐतिहासिक काम गर्दै जानुहुन्छ भन्ने मेरो एउटा भावना पनि छ र यस्ता यस्ता उत्कृष्ट कार्यहरू गर्दै जानुहोस् भन्ने मेरो पुनः अन्तिममा शुभकामना।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय सर, नागरिक आवाज टिमबाटै हुनुहुन्छ हाम्रो दिलीप राई, नागरिक आवाजको म्यानेजर दिलीप राई।
नमस्कार, म दिलीप राई। मैले धेरै सम्बोधन गर्न चाहिनँ, जति पनि उपस्थिति हुनुहुन्छ सबैजनालाई फेरि पनि नमस्कार। विशेष गरी अहिले हामी खोटाङ जिल्लामा छौँ र तपाईँहरूलाई हामीले फेसबुक मार्फत र युट्युब र फेसबुक पेज मार्फत तपाईँलाई हामीले जानकारी दिइरहेका छौँ। हामीले खोटाङको साबालुङमा चाहिँ एउटा अनाथ बालबालिकाहरूको लागि चाहिँ घर निर्माण गरिरहेका छौँ। विशेष धन्यवाद दिन चाहन्छौँ हामीलाई यहाँसम्म आउनका लागि हामीलाई सहयोग गर्नुहुने उमेश राई दाईलाई एकदमै सम्झिन चाहेँ। यसै गरी यो घर बनाउनका लागि सुरुवात गरेदेखि आजको दिनसम्म पनि साथ सहयोग गर्नुहुने हाम्रो समाजसेवी कैलाश दाई जो मेरो पछाडि हुनुहुन्छ। यसै गरी हाम्रो भाउजू, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ र विशेष धन्यवाद त दिन चाहन्छौँ यो घर ठहरिनका लागि, यो बन्नका लागि हामीलाई साथ सपोर्ट सहयोग गर्नुहुने हाम्रो समाजसेवी दिदी हुनुहुन्छ सिर्जना गुरुङ र कृष्णदेव दाई, त्यसै गरी हेमेन माया फाउन्डेसन, लीला राई फाउन्डेसन, यसै गरी हाम्रो समाजसेवी आदरणीय दिदी हुनुहुन्छ माया आङबोहाङ दिदी, धेरैजनाले सहयोग गर्नुभएको छ। सबैजनाको नाम मैले उल्लेख गर्न सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। जसरी आज हामीले घर आज सम्पन्न गरेका छौँ, यो घर बनाउने क्रममा कतिजनालाई चोट लाग्यो होला, कतिजनालाई ढुङ्गाले लाग्यो होला। विशेष गरी हाम्रो सुरुवात दिनदेखि खट्नुहुने हाम्रो दाई, हामी मिस्त्री दाई भनेर पनि कति भन्थ्यौँ। यो गाउँका छर छिमेक स्थानीयहरूले धेरैजनाले हामीलाई समय मिले अनुसार सहयोग गर्नुभएको छ। अब सबै कृषिमा निर्भर भएको ठाउँ, सबैले खेती गर्नैपर्छ, आफ्नो बाली नाली लाउनुपर्छ, हरेक चिजलाई छोडेर सबैजनाले आफ्नो तर्फबाट सहयोग गरिदिनु भएको छ। तपाईँलाई यदि हामीले यो काम गरिरहँदाखेरि हामी नागरिक आवाज टिमबाट कहीँ कतैको कसैको मन दुखाएको छौँ भने पनि हाम्रो नागरिक आवाज टिमको तर्फबाट पनि हामी हृदयदेखि नै क्षमा चाहन्छौँ। कहिलेकाहीँ बोल्दै जाने क्रममा बढी बोलियो होला, गर्दै जाने क्रममा धेरै स्मार्ट बनियो होला, यसको लागि हामी एकदमै हृदयदेखि क्षमा चाहन्छौँ। र विशेष धन्यवाद फेरि पनि दिन चाहन्छौँ, जुन अहिले 3जना बालबालिका पढाइराख्नु भएको छ हाम्रो ज्योति मावि स्कुलले, उहाँ स्कुल सम्पूर्ण परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। जहाँ चाहिँ कि अहिलेका बालबच्चाहरू यो समयमा पनि कुनै पनि बालबच्चाहरू चाहिँ शिक्षाबाट वञ्चित नहोस् भन्नका लागि उहाँहरूले एउटा शिक्षाको ज्योति दिनुभएको छ। एकदमै आभारी छौँ, किनकि अहिलेको समयमा शिक्षा बिना वञ्चित हुनु भनेको एकदमै दुर्भाग्य हो। त्यस कारणले गर्दाखेरि जुन अहिले ज्योति माविले चाहिँ 3जना बालबच्चाहरूलाई पढाइराख्नु भएको छ, ती छात्रावासको लागि सुविधा दिनुभएको छ, उहाँहरू मात्र होइन अन्य धेरै विद्यार्थीहरूलाई पनि उहाँले साथ सपोर्ट गरिदिनु भएको छ। यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र धेरै बोल्न चाहिनँ, फेरि पनि म सम्झिन चाहन्छु हाम्रो सृजना गुरुङ समाजसेवी दिदी, कृष्णदेव दाई, लीला दिदी, माया आङबुवाङ दिदी, हेम एन्ड माया फाउन्डेसन सम्पूर्ण लगायत अन्य सहयोगीदाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र कुनै ठाउँ कमी कमजोरी गल्ती भयो होला, हामीले आफै खटेका छौँ, आफै फिल्डमा खटेका छौँ, हामीले घाम पानी हुरी बतास नभनिकन लागि परेको थियौँ। अलिकति दुःख चाहिँ के लागेको थियो भने कि चैत वैशाख नयाँ वर्ष सुरुवातको वैशाख 4 गते अलिकति हुरी बतास असिना पानीले गर्दा केही घर चाहिँ लड्ने हो कि भन्ने रातभरि चिन्ता थियो। तर हामी सत्यको धन थियो, सबैजनाले सेवा गरेका थियौँ, सबैले आफ्नो पसिना बगाएका थियौँ, देश विदेशबाट खटेर खटेर रगत पसिना बगाएर जुन पढाउनु भएको योगदान थियो, त्यही योगदानको सायद प्रतिफल होला। त्यो दिनको हुरी बतास असिना पानीले केही पनि गरेन। यसको लागि भगवान्सँग प्रार्थना गरी हामी सबै नागरिक आवाज टिम आउने, के गर्ने कसरी गर्ने भन्ने कुराहरू भन्दै म दिलीप राई मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। हस्, नमस्ते।
Thank you so much हाम्रो दिलीप राई सरलाई पनि। हाम्रो सहायक प्रधानाध्यापक हुनुहुन्छ ज्योति सेकेन्डरी स्कुलको चैतन सर, म उहाँबाट पनि थोरै छोटो मिठो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद मेरी मिस। सर्वप्रथम म नागरिक आवाज टिमलाई धन्यवाद दिन चाहन्छु। ज्योति माविले पनि जुन अभिभावक विहीन बालबालिकाहरू, आर्थिक रूपमा विपन्न बालबालिकाहरू, यस्ता बालबालिकाहरूलाई शिक्षाको उज्यालो घामबाट वञ्चित हुन नदिनको लागि छारी दिइरहेछ। नागरिक आवाज टिमले महत्त्वपूर्ण कामहरू गरिराख्नु भएको छ। यस मानेमा म उहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। जब यो घर देखिरहनु भएको छ, यदि नागरिक आवाजका टिमहरू नआइदिनु भएको भए यो घर बन्दैन थियो। र जुन हामी यहाँ देखिरहेका छौँ, जुन हाम्रा बालबालिकाहरू छन्, भविष्यका कर्णधार बालबालिकाहरू, जसले मलाई लाग्छ उहाँहरूको शिक्षण क्रियाकलाप हेर्दाखेरि पक्कै पनि उहाँले बालबालिकाहरूले समाजको क्षेत्रमा केही गर्नुहुन्छ। जुन नागरिक आवाजले गरेको जुन एउटा काम छ, यो आवाजबाट पनि उहाँहरूले केही सिक्नुहुन्छ र भविष्यमा यस्तै केही काम गर्नुहुन्छ भन्ने लागेको छ मलाई। म धेरै बोल्न चाहिनँ, समयको पाबन्दीलाई मध्यनजर गर्दै पुनः यो महत्त्वपूर्ण काम गर्नुभएको छ। यो असम्भव भन्ने चिज केही छैन रहेछ। हातमा हात मिलायो भने, साथमा साथ दियो भने पक्कै पनि कुनै पनि काम सम्भव छ भन्ने कुरा उहाँले प्रमाणित गर्नुभएको छ। जुन सामाजिक क्षेत्रमा गर्नुभएको उहाँहरूको महत्त्वपूर्ण योगदान, महत्त्वपूर्ण कामलाई पुनः धन्यवाद दिँदै मेरो छोटो मन्तव्य अन्त्य गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय सर। र हामीले वास्तवमा यो घर निर्माण गर्दाखेरि धेरै कठिनाइहरू भोगेका थियौँ, त्यो त हामीले पटक पटक तपाईँहरूलाई जानकारी गराएको छौँ र हामीले भोगेको कुराहरू त हामीसँग छँदै रहेछ। र आज हामीले उहाँ सरहरूलाई पनि निमन्त्रणा गरेका थियौँ, बालबालिका लिएर चाहिँ तपाईँहरू आइदिनुहोस् है भनेर, र धेरैजनाले बालबालिकाको आवाजलाई सुन्न चाहनु भएको छ। म बहिनी हुनुहुन्छ, माइली बहिनी, यो घरको चाहिँ सबैभन्दा ठुलो बहिनी, म थोरै बहिनीसँग बोल्न चाहन्छु।
नमस्ते सबैजनालाई, मेरो नाम शारदा हो, म यो घरको माइली छोरी हो।
तपाईँ एकदम नर्भस देखिनु भएको छ, घर निर्माण भइसकिसक्यो, किन नर्भस हुनुहुन्छ? के भयो, किन नर्भस हुनुहुन्छ भन्नुहोस् त? मनैबाट के लागिरहेको छ? अर्थात् उहाँहरू सबैजनाले मिलेर घर बनाइदिनु भयो भनेर दुःख लागेको हो कि बुवा आमालाई सम्झिरहनु भएको छ?
ओके बहिनी, वास्तवमा अघिबाट बहिनीलाई मैले एकदमै नर्भस देखिरहेको छु। जे हुन्छ राम्रोकै लागि हुन्छ, जे लेखिएको थियो लेखान्तमा त्यो नै भएको छ र भयो भयो, नरुनुहोस् नरुनुहोस्। र माइली अर्को बहिनी हुनुहुन्छ जो चाहिँ ज्योति सेकेन्डरी स्कुलले अहिले पढाइरहनु भएको छ, चन्द्रकला राई। म बहिनीसँग थोरै बोल्छु, के भन्न चाहनुहुन्छ? धेरैजनाले सरसहयोग गरिदिनु भयो, आज तपाईँहरूको घर बनेको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। सबैभन्दा त म सबैजनालाई हाम्रो घर बनाउने सहयोग गर्ने सबैजना आदरणीय दाई दिदीहरू को को हुनुहुन्छ तिनीहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु।
रुनु हुँदैन के? किन मन सानो बनाएको? यति धेरै गर्ने मान्छे अब त ठुलो पो भएको त। ल भयो। र हाम्रो भाइ पनि हुनुहुन्छ, भाइ यता आउनुहोस् न है, थोरै बोलौँ ल। भाइलाई चाहिँ कस्तो लागिरहेछ तपाईँको नयाँ घर बन्यो?
खुसी लागिरहेछ।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ सुरज राई हो।
सुरज राई हो, ज्योति सेकेन्डरी स्कुल कक्षा 6 मा पढ्नुहुन्छ होइन?
हजुर,
अनि पढाइ कस्तो छ भाइ? राम्रै पढ्नुहुन्छ कि पढाइमा कतिको ध्यान जान्छ तपाईँको?
ठिक ठिकै।
के भन्न चाहनुहुन्छ त? धेरैजना देश विदेशबाट चाहिँ तपाईँहरूलाई सहयोग गर्नु भएको छ, भाइ बहिनीलाई माया गर्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर धेरैजना अग्रज समाजसेवी दाजु दिदीहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद भन्न चाहनुहुन्छ। मेरो घर बन्यो, अब म खुसी छु भन्नुहुन्छ कि हो?
हजुर हजुर।
ओके, हाम्रो सानो बहिनी, सबैभन्दा सानी बहिनी हुनुहुन्छ र म बहिनीसँग पनि थोरै बोल्छु। हजुरको नाम?
अनिसा राई।
मनिषा राई। यता हेरेर बोलिदिनुहोस् न, तपाईँलाई धेरैले हेरिरहनु भएको छ। अनि कस्तो लागिरहेछ नानी, आज घर बन्यो, अब नयाँ घरमा बस्न पाउनु हुने भयो, होस्टलबाट आउनु बित्तिकै नानाले पकाएको खाना खान पाउनु हुने भयो, कस्तो लागिरहेछ?
मलाई सबै रमाइलो लागिरहेछ।
सबैभन्दा राम्रो लागिरहेछ, खुसी लागिरहेछ।
हजुर।
अनि कतिमा पढ्नुहुन्छ अरे तपाईँ?
म कक्षा 5मा।
कक्षा 5 मा पढ्नुहुन्छ। अनि कस्तो लाग्यो त आज तपाईँलाई धेरैजनाले सहयोग गरेर घर तपाईँको बनेको छ होइन, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
धेरै मुरी धन्यवाद दिन चाहन्छु।
धेरै धेरै मुरी मुरी धन्यवाद भन्नुहुन्छ।
हजुर।
ओके, र मैले उहाँहरूसँग थोरै कुराकानी गरेँ। वास्तवमा नानीहरूलाई केही पनि ज्ञान छैन, सानै हुनुहुन्छ, बालकै हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि पनि उहाँहरूसँग मैले धेरै बोल्न चाहिनँ। र जुन बहिनी अहिले रोइरहनु भएको छ, उहाँ बहिनी आफै पनि धेरै खट्नु भएको थियो यो घर बनाउनको लागि, घर बन्छ हाम्रो भनेर धेरै खुसी हुनुहुन्थ्यो। र म आफूलाई पनि साँच्चीकै मेरो बुवाको पनि नयाँ घरमा बस्ने सपना हुँदा हुँदै बितेर जानुभएको थियो। मैले त्यही कुराहरू सम्झिएर चाहिँ यो घरमा निकै नै हामीले पनि खटेका थियौँ र सम्पूर्ण हामी नागरिक आवाज टिमै खटेका थियौँ। र अबको क्रममा चाहिँ हामीले चाहिँ उहाँहरूलाई वास्तवमा थाहा पनि छैन है, हामीले उहाँहरूलाई निमन्त्रणा गरेका छौँ, जो हुनुहुन्छ हाम्रो सर मिलन राई सर, त्यसै गरी हाम्रो चैतन राई सर आउनुभएको छ। र उहाँहरूलाई चाहिँ यो बालबच्चालाई रेखदेख गर्नको लागि आफ्नो सन्तान, एउटा सन्तानलाई रेखदेख गर्न, हुर्काउन, बढाउन, पढाउन त कति धेरै गाह्रो हुन्छ भनेदेखि एउटा अभिभावकलाई उहाँहरूलाई कति गाह्रो भएको होला। ती तीनजना बच्चा राखिदिनु भएको छ, पढाइदिनु भएको छ, होस्टलमा राखिदिनु भएको छ, हरेक कुराको व्यवस्थापन उहाँहरूले गरिदिनु भएको छ। र त्यो अवस्थामा उहाँहरूलाई कति धेरै गाह्रो भएको होला भनेर हामीले मनन गरिरहँदाखेरि आज वास्तवमा हामीले यो घर निर्माण गरिरहँदाखेरिको समयमा केही रकम उब्रिएको थियो र त्यो रकमबाट चाहिँ हामीले 10,111 101 रुपियाँ, 10,101 रुपियाँ चाहिँ हामीले स्कुललाई पनि प्रदान गर्ने निर्णय गरेका छौँ, जुन नागरिक टिमबाटै हामीले निर्णय गरेका थियौँ। र म यो रकम चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि सुरुवातदेखि अहिलेसम्म हामीलाई सहयोग गर्नुहुने अनि यो भाइ बहिनीको निम्ति चाहिँ घर निर्माण गरिदिनुपर्छ है भाइ बहिनी भनेर हामीलाई हौसला प्रदान गर्नुहुने, रात बिरात नभनिकन चाहिँ मान्छे खोज्न हिँड्नुहुने, मिस्त्री खोज्न हिँड्नुहुने हाम्रो आदरणीय दाई हुनुहुन्छ समाजसेवी कैलाश राई दाईको हातबाट चाहिँ हामी यो रकम हस्तान्तरण गर्नेछौँ। रकम लिइदिनु हुनको लागि चाहिँ हाम्रो प्रधानाध्यापक सर ज्योति सेकेन्डरी स्कुलको मिलन राई सरलाई निमन्त्रणा गर्दछौँ। र 10,101 रुपियाँ चाहिँ हामीले यो घरबाट उब्रिएको रकम चाहिँ नानीहरूको रेखदेख उहाँहरूले गरिदिरहेको अवस्थामा र थोरै भए पनि केही न केही सहयोग मिलोस् भनेर चाहिँ हामीले यो रकम हस्तान्तरण गरेका छौँ उहाँहरूको लागि। र आउँदो दिनमा पनि नागरिक आवाज टिमले धेरै त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ दिन दुखी पीडितको लागि भनेर नामै नतोकिकन जसलाई हुन्छ तपाईँहरूले दिनुहोस् है भनेर पठाउनुहुन्छ। प्रत्येक महिनाको रकम हाम्रो युकेमा बस्नुहुने हाम्रो आदरणीय दाई समाजसेवी ललित राईले चाहिँ प्रत्येक महिना 10-10 हजार गरेर पठाउनुहुन्थ्यो भने हामीले त्यो रकम चाहिँ योचोटि हामीले पहाडीपट्टि कविता राई जो हुनुहुन्छ अशक्त अपाङ्ग उहाँलाई हामीले प्रदान गरेका छौँ। र आउँदो दिनमा पनि हामीले यदि त्यस्तो रकमहरू आइहालेछ भने ज्योतिन सेकेन्डरी स्कुललाई पनि हामी सम्झिनेछौँ, धेरै सम्झिनेछौँ, किनकि उहाँहरू युवाहरू चाहिँ मिलेर शिक्षाबाट टाढा हुन दिनु हुँदैन। बालबच्चाको लागि चाहिँ हामीले केही न केही गर्नुपर्छ है, आफ्नै ठाउँमा केही गर्नुपर्छ है भनेर हरेक कुराहरूलाई चाहिँ छोडेर दिनरात नभनिकन उहाँहरू लागि पर्नुभएको छ र उहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। र अबको क्रममा चाहिँ हामीले सानो बोर्ड बनाएका छौँ, त्यो बोर्ड चाहिँ हामी यहाँनिर राख्नेछौँ र त्यो काम चाहिँ हामी अब पश्चात चाहिँ हाम्रो हस्तान्तरण पनि सम्पन्न हुनेछ। फाइनली हामीले बोर्ड पनि टाँसिसकेका छौँ र हामीले यो घर हस्तान्तरण गरिसकेका छौँ र जो जति पनि नागरिक आवाज टिमसम्मसँग जोडिएर सहयोग गर्नुभएको छ विशेष धन्यवाद। हाम्रो कुवेतमा बस्नुहुने सृजना गुरुङ, त्यसै गरी हाम्रो आदरणीय दाई साउदी अरबियामा बस्नुहुने कृष्णदेव दाई, त्यसै गरी अमेरिकाबाट हेमेन माया फाउन्डेसनको अध्यक्ष हेम थापा दाई, त्यसै गरी माया थापा, त्यसै गरी युकेमा बसोबास गर्नुहुने लीला राई नाना, त्यसै गरी अन्य देशबाट सरसहयोग जुटाउनुहुने सम्पूर्णलाई पनि धन्यवाद। र बिचमा हामीलाई खर्चको अभाव भइरहँदाखेरि सहयोग पुर्याउनुहुने हाम्रो आदरणीय दिदी माया आङबुहाङ, जसले चाहिँ अग्निपीडित ताप्लेजुङ अग्निपीडितलाई पनि 9.5 लाख रुपियाँ चाहिँ सङ्कलन गरेर अनिता आन्छङ्बोसँग मिलेर चाहिँ उहाँले सहयोग पुर्याउनु भएको थियो, उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र जो जति पनि जोडिनु भएको छ, सधैँ पनि भन्ने गर्छु, एक थुकी सुकी सय थुकी नदी, वास्तवमा हामीले चाह्यौँ भनेदेखि असम्भव कुरा केही पनि छैन। तसर्थ तपाईँ सम्पूर्णको सरसहयोगद्वारा नै यो घर निर्माण सम्पन्न भएको छ। हामी त माध्यम मात्र थियौँ, तर सरसहयोग साथ हौसला आशीर्वाद भने तपाईँहरूको थियो। तसर्थ तपाईँ सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै घर हस्तान्तरण गरिसकेका छौँ। र फेरि पनि हिजोको दिनमा पनि नागरिक आवाजले यस्तै काम गरिरहेको छ। सामाजिक ती चिचावटहरूलाई, ती पीडाहरूलाई, ती दुःखहरूलाई चाहिँ तपाईँहरू माझमा ल्याउने काम गरेको छ र सरसहयोग गरिरहेको छ भने आज पनि गरिरहनेछ र भोलिको दिनमा पनि यो जीवन रहिन्जेलसम्म नागरिक आवाज टिम तपाईँहरूको साथमा रहनेछ। र के कस्तो लाग्छ नागरिक आवाज टिमले गरिरहेको हरेक कामहरू तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। सधैँभरि राम्रो काम गर्ने व्यक्तिले कहिल्यै पनि नराम्रो गर्दैन भनेर सोच्नु वास्तवमा गलत हो। हामीबाट पनि कुनै दिन गल्ती भएको हुनसक्छ, कुनै दिन हामीबाट पनि त्रुटि भएको हुनसक्छ। त्यसको लागि हामी साँच्चै मनैबाट हामी नागरिक आवाज टिम चाहिँ माफी माग्न चाहन्छौँ। र हामीलाई नागरिक आवाज टिमसँगै जोडिएर हाम्रो नागरिक आवाज टिमको क्यामेराम्यान हाम्रो सञ्जय खनालले पनि धेरै दुःख गर्नुभएको छ, उहाँलाई पनि हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी दिलीप सर लगायत म मेरी राई पनि आजको लागि चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद। र सम्पूर्ण फेरि पनि उपस्थिति मेरो अग्रज व्यक्तिहरूलाई, विभिन्न विधाबाट पाल्नुभएको अग्रज व्यक्तिहरूलाई ससम्मान सहित आभार प्रकट गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।